गाइज, हामी चाहिँ अब टक्क वनस्थलीबाट चाहिँ हिँडिसक्यौँ। हामीसँग हुनुहुन्छ क्यामेरा चालकका के भन्ने सर?
ए चुप बे।
हजुरको सिइओ मिस्टर अशोक थापा, जिएमपीका प्रोपाइटर ध्रुव राज श्रेष्ठ र हाम्रो चाहिँ जेनिस भाइ र म चाहिँ हामी चाहिँ आज टक्क अहिले चाहिँ लगभग 7 बज्न आँटिसकेको छ बेलुकाको। हामी चाहिँ यहाँबाट टक्क वनस्थलीबाट चाहिँ आज धादिङ बेसीको यात्रा रहेको छ आजको लागि। हाम्रो चाहिँ मेन यात्रा भने चाहिँ लगभग नरसिंह धामसम्मको हो। हामी चाहिँ आज धादिङ बेसी बास बसेर भोलि बिहान सबेरै कुखुरा बास्नुभन्दा पहिला हामी चाहिँ नरसिंह धाम पुग्नेछौँ है गाइस। ल किप वाचिङ है गाइस। बाटो कस्तो छ, अब कस्तो अपडेट भएको छ त्यो पनि हजुरलाई अपडेट गराउनेछौँ है गाइस। ल।
समझ गया, समझ गया, ठीक है।
हजुर सर, कति बज्यो अहिले?
गल्छी आइपुग्यो अहिले 8:27।
8:30। 8:30मा चाहिँ हामी टक्क गल्छी आइपुगेका छौँ। हामी चाहिँ टक्क यता खुवा खानालाई रोकेका छौँ है गाइस एकछिन। कस्तो छ सर खुवा? स्वाद आइरह?
यो चाहिँ होइन एकदम ओरिजिनल क्या, खुवाको उत्पत्ति भएको ठाउँ चाहिँ गल्छी हो होइन। अनि यहाँबाट नै पुरै सरिएर गयो
नेपालभरि?
यहाँको स्थानीयहरू बसाइ सरेर कहाँ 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 पुग्यो, अनि जहाँ जहाँ पुग्यो त्यहाँ खुवा लिएर गयो क्या।
ए ठिक हो।
अरे कहना क्या चाहते हो?
ल गाइस, हामी चाहिँ एउटा मलेखुको फोर्के खोला भन्ने पुलमा आइसकेका छौँ। यहाँ चाहिँ गेट पनि राखेको रहेछ है। श्री नरसिंह धाम पुरुषोत्तम महामहोत्सव 2083।
2000 years later.
ल गाइस, गुड मर्निङ। ल आज चाहिँ हामी धादिङ बेसीबाट नरसिंह धामको लागि निस्किसकेका छौँ है। अहिले चाहिँ लगभग बिहानको 5:15 भइसकेको छ। ल है गाइस, यस्तो दामी भएको छ मौसम, मजा भइरहेछ नि गाइजहरू।
मजा आ रहा है। मेरा जूस कहाँ गया? क्या बात है।
अब यति शुभ बिहानीमा अब हाम्रो चाहिँ शुभ यात्रा सुरु भएको छ होइन। हाम्रो एकदमै पवित्र धार्मिक स्थल हाम्रो नरसिंह धाम। खासमा अब यसको कहानी छुट्टै छ, त्यो अब तपाईँहरूले गुगल गर्न सक्नुहुन्छ होइन। अब त्यसमा जान पाउँदाखेरि हामी सबै अब साथीभाइहरू युवा नै छौँ होइन। अब भनौँ न, अब युवाहरू मिलेर पनि अब जुन हामी अब धर्ममा त्यति धेरै विश्वास छैन भन्ने कुराहरू गर्छन्, ए यस्ता मिथ कुराहरू, साइन्सलाई बढी प्राथमिकता दिन्छ भन्ने कुराहरूलाई चाहिँ हामीले पत्थरले हान्दै हामी चाहिँ एकदमै धर्मात्मा बनेर हामी चाहिँ धार्मिक रूपमा चाहिँ हिँड्दैछौँ होइन। अब बाटोमा पनि अब हिजो पनि त्यस्तो भयो होइन, यात्राको जुन सुरुवात जुन हिसाबले हामी आयो, सहज रूपमा आयो र अहिलेको जुन बिहानी पखको जुन हामीलाई भगवान्ले स्वयं पथ मार्गदर्शन गर्दै देखाउँदै हामीलाई चाहिँ एकदमै रोमाञ्चक यात्रामा हामीलाई सामेल गराउनु भएको छ। यसको लागि हामी भगवान्लाई हृदयदेखि नै धन्यवाद दिँदै अब भगवान्को पवित्र धाममा जाँदैछौँ। स्टे ट्युन है।
अच्छा, हमको सिखा रिया है।
हामी चाहिँ अब टारी बेसी आइपुग्यौँ, टारी बेसी बजार।
अब हामी फेरि उकालो जान्छौँ।
अब हामी यहाँबाट राइट लगाएर उकालो लाग्छौँ, सल्यानटार उक्लिन्छौँ, त्यसपछि हामी नरसिंह धामतिर ओह्रालो लाग्छौँ फेरि। ल फाइनल्ली we are here है, we are here at Narsingh Dham. अब टक्क एकछिन गाडी पार्किङ सार्किङमा हालेर हामी चाहिँ अब एकछिन दर्शन गर्दै जाने तल मन्दिर। हामी चाहिँ टक्क पार्किङमा गाडी राखेर हामी अब यहाँबाट लाग्छौँ यता तलतिर। आज मान्छेको भिड अलिक बढी नै छ, आज शनिबार।
मान्छे बिहानै आइसकेका छन् यहाँ। आजको चाहिँ शनिबार लगभग बिहानको 6:30 बजेको अवस्था है यो चाहिँ मसुन धामको। आज चाहिँ गर्मी अलिक कम होला, पानी परेर टक्क हरियाली भएर बसेको। ल ओहो जेरी हेर यति बनिसक्यो यार बिहान बिहानै। ल आज चाहिँ एकदम भक्तजनहरूको चाप रहेको छ यहाँ, हामी पनि जाँदैछौँ। Hello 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 hello. ल गाइस, हामी चाहिँ अब टक्क तल नेत्रावती नदी र आगोखोला नदीको सङ्गम भएको ठाउँतिर जाँदैछौँ। यसपछि हामी चाहिँ त्यहाँ के कस्तो अवस्था रहेको छ, त्यहाँ के कस्तो पूजाआजा गरिन्छ, त्यो सबै सम्पूर्ण चिजहरू हेर्नेछौँ र तपाईँहरूलाई पनि देखाउनेछौँ गाइस। ल यो चाहिँ रहेको छ तपाईँको गौशाला। यहाँ चाहिँ गाई लगायत बाछाहरू, सानो सानो बाछाहरूलाई चाहिँ यहाँभित्र राखिएको छ र यहाँ चाहिँ भक्तजनहरूले लिएर आएको चामल, अन्न लगायत खानेकुराहरू चाहिँ गाईलाई दिने व्यवस्था गरिएको रहेछ। बोराको बोराको चामलदेखि लिएर सानो झोलामा पनि चामल राखिएको छ है गाइस। ल गाइस, अब हामी यसपछि चाहिँ यता हामी तल भएको सानो मार्केट जस्तो पनि छ यहाँ, त्यहाँ आइपुगिसक्यौँ। यहाँ चाहिँ विभिन्न सामानहरू बेच्न राखिएको पनि पाइयो। अब यहाँ मन्दिरको लागि चाहिने प्रसादहरूदेखि लिएर नरिवलहरू, फलफुलहरू लगायत अरू सामानहरू अनि तरकारी सरकारी, अब गिफ्टको सामानहरू। यो चाहिँ रहेको छ। यहाँ चाहिँ हामीले चाहिँ यो जुन कपडाले ढाकेको लगभग गोल्डन कपडा जस्तै छ। यहाँभित्र चाहिँ तपाईँको प्रवचनहरू, गुरुजीले चाहिँ प्रवचन सुनाउने कार्यक्रम यहाँ गर्नुहुन्छ। अब यहाँभित्र चाहिँ अहिले चाहिँ लगभग धेरै सबेर बिहान भएको हुनाले चाहिँ यो हल लगभग खाली नै रहेको छ अहिले। अब बिस्तारै केही समयपछि चाहिँ यहाँ कथा वाचन अथवा अन्य कार्यक्रम सुरु हुन्छ होला। त्यो चाहिँ अब हामी हेर्न पाएनौँ, हामी चाहिँ फर्किनेछौँ। अब हामी चाहिँ अब अर्को यता नदीकै किनारतिर हामी लाग्दैछौँ। मान्छेहरूको भिडभाड राम्रै रहेको छ। मान्छेहरू रमाइलो गर्दै भजन गाउँदै गीत गाउँदै हिँडिरहेका छन्। अब हामी पनि उहाँको भजनहरूलाई आनन्द लिँदै अगाडि बढ्दैछौँ। अब चाहिँ हामी लगभग खोलाको सङ्गमतिर पुग्दैछौँ। यहाँ चाहिँ रोटेपिङ अनि तपाईँको के भन्छ यसलाई, यो बोट गेम पनि रहेको छ। तर बिहान सबेर भएकोले यहाँ चाहिँ मान्छेहरू खेल्नलाई चाहिँ अलिक कम नै छन्। अब यो चाहिँ तपाईँको आरती गर्ने, बेलुका बेलुका आरती गर्ने चाहिँ स्थान रहेको छ। यसमा चाहिँ अब दीप प्रज्वलन गरेर अब हाम्रा पुजारीहरूले चाहिँ अब बत्ती बालेर आरती गर्छन्। र यहाँ चाहिँ ल अब हामी चाहिँ टक्क खोलातिर लाग्दैछौँ। यो जुन माथि बगिरहेको नदी चाहिँ बुढी गण्डकी नदी हो। यो चाहिँ लगभग उता गोर्खाको मनास्लुको चाहिँ काखबाट आएको नदी हो। यसको पानी चाहिँ एकदम चिसो, मनोरम र पुरै बालुवा मिश्रित पानी छ। अब पानी परेको भएर पनि होला खोला अलि धमिलो धमिलो पनि रहेको छ। अब हामी चाहिँ यहाँ हल्का यसो आफूलाई चाहिँ जल चढाएर हल्का पवित्र गर्ने कार्यक्रम पनि गर्दैछौँ। पानी चाहिँ हल्का आफूलाई स्वस्थ पुण्य मनतर्फ लाग्दैछौँ। हाम्रो यहाँ ध्रुव सर चाहिँ लगभग ढुङ्गाको चाहिँ आकृति बनाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, उहाँ चाहिँ अब एउटा ध्यानमा पुरै तल्लीन हुनुहुन्छ। उहाँ चाहिँ मेडिटेसन गर्दै हुनुहुन्छ बुढी गण्डकीको तीरमा रहेको ढुङ्गामाथि बसेर। हामीले बुढी गण्डकी नदीको पनि पानी लिएर अगाडि बढ्यौँ। र अब यहाँ रहेको छ यो सानो सानो चाहिँ उसमा चाहिँ व्यक्तिगत पूजाआजा हवनदेखि लिएर आफ्नो चाहिँ व्यक्तिगत पूजा गर्ने स्थान रहेको छ। यसमा चाहिँ अब गुरुजीलाई भेटीहरू चढाएर दीप प्रज्वलन गर्ने काम पनि गर्न सकिन्छ र आफ्नो प्रसादहरू लिएर अनि गुरुजीसँग पनि प्रसाद टिका लिन सकिन्छ। अब हामी चाहिँ त्यहाँबाट फर्केर हामी माथि लाग्यौँ। यो चाहिँ लगभग हाम्रो शिष्यहरू बस्ने होस्टेल भनौँ अथवा पाठशाला अथवा के भनौँ विद्यालय र उहाँको बस्ने वासस्थान रहेको छ। अब यहाँको बाटो हुँदै हामी चाहिँ माथि लाग्यौँ। यो चाहिँ अब के कस्तो रहेछ, यसको चाहिँ नरसिंह धामको उत्पत्ति के कसरी भयो भन्ने कुराको चाहिँ धेरै मान्छेहरूकोबाट चाहिँ हामीले देख्न र सुन्न पायौँ। अब धेरै भक्तालुहरू चाहिँ यहाँ आउनुभएको छ। यस्तो गर्मी, प्रचण्ड गर्मीमा पनि घाम पानी नभनी मान्छेहरू आइरहेका छन्। अब त्यो कुरा चाहिँ मैले ब्याकग्राउन्ड अडियोमा चाहिँ देखाउन सुनाउन नसके पनि मैले आफैले उहाँहरूले भनेको भनाइलाई चाहिँ मेरो आवाजबाट चाहिँ तपाईँहरूलाई सुनाउँदैछु। अब यो चाहिँ के हो भन्दाखेरि हिरण्यकश्यपलाई चाहिँ वध गर्न नसकिएको अवस्थामा चाहिँ भगवान् विष्णुले नै आफ्नो चाहिँ नरसिंहको अवतार लिएर चाहिँ यहाँ आएर चाहिँ उसलाई वध गरेको भन्ने पनि किंवदन्ती रहेको छ। अब हामी चाहिँ यो जुन मन्दिरको चाहिँ भगवान् विष्णुको मन्दिरको पछिल्लो पछाडिपट्टिको भागमा आइसकेका छौँ। हामी त खोलाको पछाडिपट्टि आएको भएर हामी पछिल्लो पछाडिको बाटो चाहिँ अगाडि बढ्दैछौँ। अब पछाडिको चाहिँ लगभग यस्तो छ। म चाहिँ यताबाट अगाडि बढेँ, केटाहरू कता पछि छुटे। म चाहिँ बिस्तारै अब मन्दिरको चाहिँ हजुरलाई यसो दर्शन गराउनेछु र के कस्तो छ यहाँको आकृति, कलाकृति, मन्दिरको अवस्था पनि देखाउनेछु। अब मन्दिरको चाहिँ यो साइड भ्यू है गाइस, यो चाहिँ तपाईँको राइट साइडको भ्यू चाहिँ यस्तो छ, हरियाली जङ्गलको छेउमा अब मन्दिर आसीन रहेको छ र यहाँभित्र चाहिँ भगवान् विष्णुको मूर्ति। अब यो चाहिँ तपाईँको भगवान् श्री विष्णुले चाहिँ नरसिंहको अवतारमा चाहिँ उहाँले चाहिँ जुन हिरण्यकश्यपलाई चाहिँ यो वध गरेको स्थान भनिन्छ। यहाँ तपाईँले भगवान् श्री नरसिंह धामको प्रतिमा पनि देख्न सक्नुहुन्छ। अब हामी यसकै कुरा गर्ने हो भने यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ यहाँ चाहिँ प्रसाद ग्रहण गर्दै, टिका लगाउँदै, पूजा गर्दै, फर्किँदै आउँदै, फोटो खिच्दै गर्ने कार्यक्रम भइरहेको छ। हामी अब चाहिँ मेन मन्दिरतर्फ प्रवेश गर्दैछौँ। यहाँ मन्दिरमा चाहिँ लगभग पुजारीहरू भनेको ससाना बालबालिका नै रहेको देखेको पाएँ मैले। अब मन्दिर अलि ठुलो नै छ, स्पेसियस छ, अब तपाईँको सफा नै पनि छ। अब मेन कुरा भनेको चाहिँ अहिले एकदम गर्मीको मौसम, जेठ महिनाको मौसम भएको भएर चाहिँ एकदम प्रचण्ड गर्मी भएको छ। यहाँ चाहिँ पुजारी देख्नुहुन्छ सानो बाबु, अब रहरले हो कि कहरले हो, यहाँ चाहिँ पुजारीको रूपमा बस्नुभएको छ। उहाँले चाहिँ अब सम्पूर्ण भक्तजनहरूलाई प्रसाद दिने अनि भेटी लिने कार्यक्रम गर्नुहुँदो रहेछ। अब हामी चाहिँ यता नरिवल फुटाउने कार्यक्रमतिर आउँदैछौँ। ल इन्जोय गर्नलाई गाइस।
के हो यो? शिवलिङ्ग हो यो? अनि चाहिँ यहाँ अब यो के को मन्दिर हो? शिव पार्वतीको मन्दिर रहेछ। यो चाहिँ शिव पार्वतीको मन्दिर, लगभग कैलाश पर्वतको चाहिँ प्रतिबिम्ब बनाएर राखेको रहेछ यहाँ शिव पार्वती मूर्ति। अब साइडमा चाहिँ यो चाहिँ शिवलिङ्गहरू बनाएर राखेको रहेछ, कुमार गणेश।
हामीले अनुभव गर्न सकेका छौँ।
हजुर,
एकदमै खुसी छु यहाँसम्म ल्याइदिनु भयो। Thank you, thank you.
धन्यवाद। ल है गाइस, हामी चाहिँ फर्केर पार्किङमा आइसक्यौँ है। मान्छेको यस्तो छ भिड, हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ, यस्तो छ मान्छेको भिड। अब हामी चाहिँ पार्किङतर्फ लाग्यौँ। ल गाडी झिक्ने ठाउँै छैन त, ल गाडी अगाडि पुरै बाइक। ए यस्तो जाम छ गाइस आज। अब हामी फर्किहाल्यो, फर्किन त, तर आउने मान्छेहरू चाहिँ आउँदैछन्। जाम चाहिँ एकदमै गाडीको चाप बढी भएको कारणले
जाम सुरु भइसकेको छ। यत्रो ठुल्ठुलो गाडी, बस, माइक्रो लगायत बाइक, कार आउनुभएका धर्मावलम्बीले गर्दाखेरि चाहिँ बाटो पुरै टाइट भएर जामै भइसकेको छ है गाइस। ल हामी निस्क्यौँ जामबाट। लगायत अब चाहिँ हामी यसो लिची चाहिँ हन्टिङ कार्यक्रम भइरहेछ। गाइजहरू चाहिँ रुखमै चढेर एकदम फ्रेस अर्ग्यानिक लिची लिँदैछौँ हामी।